पागलै भइन्छ क्या, के मिलेन, कहिले के मिल्दैन, आइसकेको चिज पनि आउँदैन, के मिलाउन नजाने जस्तो डिप्रेसन होला जस्तो हुन्छ क्या।
यस्तो अर्कालाई भन्न, यस्तो सिकाउन चाहिँ सजिलो हुन्छ, हेर्न सजिलो हुन्छ, तर गर्नलाई एकदम गाह्रो।
मेरो चाहिँ अहिले यो दुईटा कलरमा व्हाइट चाहिँ एकदम मन पर्यो। अपरेसन बाइकको।
अपरेसन हान्नु पऱ्यो नि, अपरेसन।
अनि ब्रेकको भरमा यत्तिकै कुदाइरहने हो। यस्तै हुन्छ किन र
भएको 10 दिनपछि हामी ट्रेलर के भन्छ ट्रेलर।
टिचर। अनि अहिले चाहिँ अब बाइक कन्ट्रोल गर्न नि सिकिसकेँ नि त।
गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भिडियोमा। अनि तपाईँहरूलाई मेरो हिजोको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि आज चाहिँ म रेडी भएर एकछिन बाहिर जान लाग्दैछु। बाहिर भन्नाले कहाँ जान लाग्यो, के गर्न जान लाग्यो, त्यसको लागि चाहिँ तपाईँहरूले लास्टसम्मको भिडियो हेर्नुपर्ने हुन्छ। अनि
म चाहिँ घरबाट निस्किन लागिसकेँ है। अनि ज्याकेट स्याकेट लाएर अब चाहिँ मैले चाहिँ ज्याकेट स्याकेट लगाइसकेँ, अब निस्केर जान लाग्यो। अहिले चाहिँ म फर्स्टमा ग्वार्को जाँदैछु। आज चाहिँ त्यहाँ एकदम स्पेसल इभेन्ट हुन लागिरहेको छ। इभेन्ट भन्दा पनि लन्च हो है। अनि त्यहाँ जान लागिरहेको छु। तपाईँहरूलाई पनि देखाउँछु, भिडियो हेर्दै गर्नु होला। मैले चाहिँ म्याप सेट गरेँ, मलाई लोकेसन त थाहा छ, तैपनि म्याप हेरेर जाऊँ न होइन। अनि तपाईँहरूलाई थाहा छ मैले चाहिँ यो बाइक 17,000 किलोमिटर चलाइसकेँ। 17,000 किलोमिटर चलाउँदासम्म नि अहिलेसम्म त्यस्तो विधि ठुलो प्रब्लम चाहिँ केही पनि आएको छैन। नर्मल्ली अब मोबिल सोबिल चेन्ज गर्ने, सर्भिसिङ त भइहाल्छ, टाइम टाइममा गरिरहेकै नै छु। तपाईँहरूलाई पनि आफ्नो बाइक कन्डिसनमा राख्न मन छ भने हुन्छ नि, यताउति जाँदा दुःख नदियोस् जस्तो लाग्छ भने टाइम टाइममा सर्भिसिङ गर्नु होला, राइड गएर आइसकेपछि चेकअप गराउनु होला है सबैजनाले। जस्तै अझै हामी केटी मान्छेहरूलाई त यस्तो हुन्छ नि त, यही चाहिँ चिज बिग्रियो भनेर थाहा हुँदैन नि, मलाई चाहिँ थाहा हुँदैन, कतिजनालाई त थाहा हुन पनि सक्छ होइन, यो चिज बिग्रियो होला। अब जस्तै ल मानव चेनै घट्या घट्या गरेर राखेको, कोही कोही बेला त मोबिल नहालेर नि हुन्छ, चेन सुक्खा भएर हुन्छ, चेन लामो भएर नि हुन्छ, अब कोही बेला चेन स्पकेटै गएको हुन्छ होइन। त्यस्तो सबै चिज मलाई चाहिँ यही भाव भनेर चाहिँ एक्ज्याक्ट चाहिँ थाहा हुँदैन। अनि त्यही भएर म चाहिँ अब कहीँ राइड गएँ आएँ अनि देखाउन लैजान्छु एकचोटि, मेरो सबै चेक गरिदिनु है भन्छु। अनि कुनै आवाज आएको छ भने यस्तो आवाज आएको छ के हो हेरिदिनु है भन्छु। सबै चिज त्यसरी नै गर्छु। अनि त्यही भएर मेरो बाइक चाहिँ त्यस्तो धेरै अहिलेसम्म प्रब्लम आएको छैन। 17,000 किलोमिटर चलाउँदा त केही न केही त प्रब्लम आउनुपर्ने हो नि होइन। अहिलेसम्म चाहिँ त्यस्तो केही भएको छैन साथीहरू। अहिले चाहिँ एकदम जतन गरेरै चलाउँछु है। यो बाइक त त्यति धेरै लडा पनि छैन, किनकि म पहिला पो त्यति धेरै मलाई पहिला चाहिँ अब त्यस्तो विधि राम्रोसँग थाहा थिएन नि त। अब लड्न खोज्यो भने भ्याट्टै बाइक छोड्थेँ। अनि अहिले चाहिँ अब बाइक कन्ट्रोल गर्न नि सिकिसकेँ नि त, त्यो भएर पनि मलाई अलिक सजिलो छ। बाइक कन्ट्रोल गर्न सिक्यो भने चाहिँ बाइक एकदम सेफ हुन्छ क्या। हामी त पहिला पहिला त अब आफूलाई लाग्न भन्दा बाइकै छोड्न सजिलो हुन्थ्यो नि त, त्यही भएर बाइक छोडेर हिँड्थ्यौँ। अहिले चाहिँ मैले त्यस्तो गर्दिनँ। अहिले चाहिँ म एकदमै माया गर्ने भएको छु बाइकलाई। त्यस्तो विधि लडाउँदा पनि लडाउँदिनँ अहिले त मैले। अब कोही कोही बेलामा लडाउँदै लडाउँदैन होइन, कोही कोही बेलामा लड्न नि सक्छ है फेरि। अनि तपाईँहरूलाई चाहिँ मेरो हिजोको स्टन्टवाला भिडियो कस्तो लाग्यो, अनि आज पनि म गएँ भने बनाऊँ कि नबनाऊँ होला है, मलाई त त्यही सोचेर दङ्ग पर्छु होइन। जान्छु जान्छु, त्यति धेरै क्लिपहरू चाहिँ हाल्छु कि हाल्दिनँ थाहा छैन। तपाईँहरूले हिजोको भिडियो मन पराउनुहुन्छ कि मन पराउनुहुन्न पहिला हेरौँ त्यसपछि। साथी हो म त फसेँ कि क्या हो ल, यहाँ यस्तै हुन्छ किन र।
66को स्पिड भयो है, एउटा सानो चिट हुन्छ हजुरलाई।
66कोमा नि काट्नुपर्छ,
अधिकारी है।
66मा नि काट्नुपर्छ र।
66को स्पिडमा एउटा
हेत्तेरिका यस्तो झ्याउ, यति बिस्तारै आइथ्यो आज झन् त्यस्तो कुदा पनि होइन क्या, कस्तो झ्याउ लाग्यो। अब चिट कतिको काट्दै पनि हेरेको छैन। पहिला मेरो त पहिलाकै क्लास गएको छैन, फेरि अहिले क्लासवाला काटिदिनु है। बिजोक कस्तो चित्तै दुखो हो मेरो। र तपाईँहरू पनि यता आउँदै हुनुहुन्छ भने लुकेर बसिया हुन्छन् क्या, मेरो रोडमा पनि बस्दैनन्। यो क्यामेरा स्यामेराले केही काम नि गर्दैन क्या हो खै, उनीहरू लुकेर बस्छन् अनि काटिदिइहाल्छन्। 60मा आउँदा काटेँ मलाई आज, मलाई कति रिस उठियो। म चाहिँ उतापट्टि साइडमा गएको थिएँ, फेरि घुमेँ, कहाँ पुगेर घुमेर आउनु पऱ्यो क्या, अर्को अपोजिट साइडमा पो रहेछ। लोकेसनमा त उतापट्टि देखाइरहेको छ।
म चाहिँ अहिले सुजुकीको सोरुममा आइपुगिसक्यो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति धेरै तामझाम गरिराख्नु भएको छ, किनकि आज यहाँ दुईवटा कलरको सुजुकी भिस्टम जुन मैले चलाइरहेको छु त्यसको लन्च हुँदैछ होइन। कुन कुन कलर भनेर चाहिँ तपाईँहरूले मेरो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो। ब्लू र व्हाइट कलर चाहिँ अहिले यहाँ निकाल्न लाग्दै हुनुहुन्छ। अनि तपाईँहरूलाई पनि देखाउँछु। मलाई चाहिँ व्हाइट कलर एकदम मन परिसक्यो।
गुड सिनेमाको पारिपट्टि छ।
बाइक त देखिहाल्नु भयो होइन, अब फोटो जरुरी छ, त्यही भएर हामी फोटो लिनको लागि जाँदैछौँ बाहिरपट्टि। तपाईँहरूले भिस्टम त देखिसक्नुभयो, येल्लो रेड देख्नुभएको थियो होइन, पहिला रेड अनि ब्ल्याक पनि थियो, अनि अहिले एड भएको कलर चाहिँ ब्लू र व्हाइटमा। कस्तो लाग्यो त? मेरो चाहिँ अहिले यो दुईवटा कलरमा व्हाइट चाहिँ एकदम मन पर्यो, देख्दा पनि कस्तो राम्रो छ होइन। अस्ति मैले रेड लिँदाखेरि येल्लो लिगम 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 भएको थियो होइन, अनि अहिले त यो देख्दा चाहिँ लिगम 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 भएको छ क्या। मलाई चाहिँ व्हाइटवाला मन पर्यो, तपाईँहरूलाई कुन मन पर्यो कमेन्ट गर्न सक्नुहुन्छ है त। ल साथीहरू, अहिले आएको बाइकको कलर ब्लू अनि व्हाइट छ, अनि सँगसँगै ब्ल्याक त पहिल्यै थियो, अनि येल्लो पनि पहिल्यै थियो, मरुन पनि पहिल्यै थियो। यो चाहिँ मेरो देखिहाल्नुभयो होइन। अहिले चाहिँ मरुन पाउनुहुन्न तपाईँहरूले, यति तिनवटा चारवटा अप्सनमा पाउनुहुन्छ। अहिले चाहिँ म इभेन्ट सकाएर पनि आइसकेँ है, देखिहाल्नुभयो तपाईँहरूले भिस्टमको कलरहरू कति धेरै छ भनेर। रेड छैन, ब्ल्याक, ब्लू, व्हाइट, येल्लो तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि मैले सँगसँगै गिफ्ट पनि पाएको छु, अहिले घर गएर देखाउँछु। अहिले चाहिँ म निस्किन लागेको घर जानको लागि। मेरो चाहिँ गोप्रो पनि अफ भयो, सबै चिज अफ भइसक्यो, चाहिँ घरमा गएर भेटौँ है त अब। ल साथीहरू, म चाहिँ जिम गएको थिएँ है, अनि एकछिन जिम गएँ, बेबोले कुरेर बस्यो। अहिले बेबोको चाहिँ म्युजिक भिडियोको सुटिङ हुँदैछ है, तपाईँहरूलाई थाहा भइसक्यो होला उसको युट्युब च्यानल हेरेर।
गरिदिनु है साथीहरू, हेरेर छिट्टै रिलिज गर्छौँ हामी। आज सुट भयो भने सुट भएको 10 दिनपछि हामी ट्रेलर के भन्छ,
टिजर भन्छ होला,
टिजर निकाल्छौँ, त्यसको 2-4 दिनमा फेरि आइहाल्छ।
सुन्नुभयो नि होइन, उसको चाहिँ म्युजिक भिडियो आउँदैछ, अनि हेर्नु होला सबैजनाले। अनि आज ऊ चाहिँ सुटिङमा जान्छ, म पनि जान्छु भनी सोचिरहेको होइन, फेरि अहिले भर्खरै
आउँछ एक्सपर्ट चलाउनेको पाप भएको
जिम गएर आयौँ नि त, अनि त्यही भएर म एकछिन घरमा रेस्ट गर्छु। अहिले दिउँसोतिर जान पनि सक्छु म चाहिँ। अनि अहिले ऊ चाहिँ यहाँबाटै निस्किन्छ। त्यही नै हो साथीहरू। अनि तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। त्यहाँ दाइ आउनुभयो, ल साथीको दाइ आउनु, ए हुक्के दाइ, अँ
डोलो फाल्नेहरू खतरा गर्छ क्या। पहिला चाहिँ त्यस्तो कन्टेन्ट हाल्थ्यो क्या रिल्समा, त्यो उकाल्छ बुर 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 गोलो त पाना साना सब बनाइदिन्छ।
ए ए ए ए हुक्के दाइ रे, ल उहाँहरूसँग जाँदैछ, जाऊ साथी जाऊ। ल हेलो,
खासके भाउमा त भोक लाग्न लागिसक्यो।
ल यहाँबाट बेबो नि गइसक्यो होइन, उसको सुटिङ छ। अनि खासमा चाहिँ मैले जिम जोइन गर्नुको मेन रिजन चाहिँ म फिजिकल फिट छैन क्या साथीहरू, अनि मलाई चाहिँ कति धेरै प्रब्लम भइरहेको छ, अनि के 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 हुन्छ क्या, अनि त्यही भएर मैले चाहिँ अब आफू फिजिकल्ली पनि फिट हुनु पऱ्यो भन्ने सोचेर चाहिँ मैले जिम जोइन गरिरहेको छु। अनि अब यहाँ काठमाडौँमा कति टाइम बसिन्छ, यहाँ भएको बेलामा चाहिँ रेगुलर जिम जान्छु, त्यही प्लान गरिरहेको छु। अब हामी अलि दिन यहाँ काठमाडौँमा बस्छौँ, अनि हाम्रो राइड अलिक पछि मात्रै छ क्या, अहिले छैन। राइड नहुने जेलसम्म अब सर्ट राइड त गइहाल्छौँ, लङ राइड चाहिँ अलि टाइम स्किप गर्न लागिरहेको छु मैले चाहिँ। अनि तपाईँलाई चाहिँ सुजुकी भिस्टम एसएक्स कुन कलरमा मन पर्यो कमेन्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ व्हाइट कलर यस्तो बबाल मन पर्यो कि है। अनि देखिहाल्नुभयो, मैले त चिट पनि खाएँ के, जहाँ गइरहेको थिएँ बाटोमा चिट नि काटिदिनु भयो मेरो त, मलाई कस्तो नमजा लाग्यो है। त्यही नै हो, अब घरमा गएर खानासाना खानु पऱ्यो, एकछिन रेस्ट गर्नु पऱ्यो, अनि दिउँसोतिर फेरि आउँछु होला यतातिर। म चाहिँ अहिले घर आएर पनि एकछिन रेस्ट गरेँ। अनि आज म बेबो भाटान चाहिँ गइनँ, किनकि मेरो जिम अनि बाइक प्र्याक्टिसले एकदम थकाइ लागिरहेको थियो, त्यही भएर म चाहिँ नगएको। अब चाहिँ म बाइक प्र्याक्टिस गर्नको लागि, अब चाहिँ म स्टन्ट प्र्याक्टिस गर्नको लागि हिडन एक्सन जान लाग्दैछु अहिले यहाँबाट। अब निस्किन लागेको, कलङ्कीको बाटो हुँदै जान लाग्यो है, कलङ्कीबाट यता तल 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 जान्छु। भित्रबाट जाने बाटो पनि छ, तर मलाई भित्रबाट हिँड्न कस्तो झ्याउ लाग्छ क्या, कहीँ जाममा अड्क्यो भने अड्केको अड्कै हुन्छ, त्यही भएर मेन बाटो हिँड्ने मजा लाग्छ क्या मलाई। मेन रोड जान्छु अहिले। मेन रोड अलिक जाम नै हुन्छ होला सायद है, अहिले भर्खर 2 बजेको छ नि त, त्यही भएर अलिक जाम कम हुन पनि सक्छ भन्ने आशाका साथ म चाहिँ अहिले
हिडन एक्सन जान लागिरहेको छु। अनि अघि भर्खर यही बाटोमा चिट खाएर गएको है, चिट कतिको काट्या पनि हेर्न पनि भएको छैन बाबै मैले त। चिट अब अहिले घर गएर हेरौँ ल, मैले छोडेर आइसकेँ चिट है। एक्लै जान त यहाँदेखि उहाँसम्म हिडन एक्सन जान कस्तो अल्छी लाग्छ, अनि गएन भने कस्तो नमजा लाग्छ क्या मलाई फेरि प्र्याक्टिस गर्न गएन भने। अनि त्यही भएर म चाहिँ अहिले प्र्याक्टिस गर्न जाँदैछु, एक्लै भए नि जान्छु भनेर जान लाग्यो। अनि तपाईँलाई थाहा छ मलाई बाइकमा पछाडि बस्यो भने नि कस्तो रिङ्गट लाग्छ क्या, भमिट होला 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 जस्तो हुन्छ। त्यो बानी नभएर क्या आफूले चलाएर हिँड्ने बानी भइसक्यो नि त, अब जस्तो बानी भयो त्यस्तै हुने रहेछ क्या। अनि त्यस्तै भयो। ल आज चाहिँ यहाँनिर धेरै जाम बस्नु परेन, खुल्लिहाल्यो। म चाहिँ हिडन एक्सन आइपुगेँ।
अनि अहिले चाहिँ म हिडन एक्सन आइसकेँ होइन। अनि यहाँ चाहिँ कोही पनि हुनुहुन्न, आज ड्राइभिङ क्लास पनि सकिसकेछ। अब चाहिँ म कपाल सपाल बाँध्नु पऱ्यो नि, फेरि अहिले कपाल फलालाला हुन्छ नि त। अनि भित्र दाइ चाहिँ खै बाइकको के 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 बनाउँदै हुनुहुन्छ, यहाँ लेथ पनि छ नि त, लेथ भन्छ कि के भन्छ मलाई एक्ज्याक्ट थाहा छैन होइन। अनि भित्र बनाउँदै हुनुहुन्छ। अब म चाहिँ अब रेडी हुन लाग्यो। मलाई मान्छे देखेपछि बोल्न लाज लाग्छ, मेरो क्यामेरा झर्ला। अब चाहिँ म आर्मर लाउँछु, आर्मर यो चाहिँ रोशनीको आर्मर हो क्या, रोशनीले बनाइदियो कि।
अब म चाहिँ अपरेसन गर्नु जानु पऱ्यो क्या, अपरेसन हानिदिनु पऱ्यो नि, अपरेसन हानिदिनु पऱ्यो।
अपरेसन, बाइकको अपरेसन, बाइकको अपरेसन हान्न लाग्नु भयो। कसको बाइकको अपरेसन चाहिँ फेरि?
अब तिम्रो बाइक हानिदिनु पर्ला।
मेरो त नै, मेरो बाइकको अपरेसन हुनु हुँदैन। नि प्याड चाहिँ लगाइसकेँ यहाँ। अनि अर्को पाइन्ट लिएर पनि बोक्न अल्छी लागेको छ, म एक दुई दिनपछि अर्को पाइन्ट लिएर आउँछु। त्यो भयो भने नि प्याड चाहिँ प्याड लगाइराख्नु झन्झट भएन नि त होइन साथीहरू। आज चाहिँ म जिरो सर्कल हानेको पनि तपाईँहरूलाई नि देखाउँदै हान्दै गर्छु है त, हुन्छ हुन्छ। यो चाहिँ मेरो आजको स्टन्ट सिक्ने बाइक है, प्र्याक्टिस गर्ने बाइक। पेट्रोल निकालेर पेट्रोल पनि हालिसकेँ। टायरमा हावा कम छ, बनाइदिन लाग्दै हुनुहुन्छ। आज चाहिँ म प्र्याक्टिस टाइमदेखिको सबै देखाउँछु है त।
यहाँ प्र्याक्टिस गर्ने चाहिँ सबसे फर्स्टमा आएँ नि त आज, त्यही भएर यहाँ चाहिँ के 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 छ सब आफै मिलाएर गर्न लागेको, किनकि आज म अलिक छिटो आएँ, अरू साथीहरू आउनु भएको छैन नि त। ल मैले चाहिँ बाइक पाएर एकछिन चलाएँ वार्मअप, अनि त्यसपछि अब जेरो सर्कल ट्राई गर्न लाग्दैछु है। अब सुरुमै त मिल्दैन फेरि साथी हो, त्यो भएकै कुरा हो, त्यही भएर त पर्फेक्ट हुनलाई त आएको छु होइन। ओए यस्तो लडाउनु खोज्छु देखेँ नि तपाईँहरूलाई लाग्ला, त्यहाँ हेरे जस्तो सजिलो छैन केही पनि। अरूलाई भन्न गर्नलाई त देख्नलाई त कति इजी छ है, तर एकदम गाह्रो छ यार। यस्तो रिङ्गाटो लाग्छ मलाई। ल म जसरी नि मिलाउनु पर्ने हुन्छ, नत्र भने मलाई दाइले मार्नुहुन्छ। ह्यान्डलमा चाहिँ समात्नु हुँदैन है साथी हो। अनि बाइकलाई थोरै ढल्काउने, अनि थ्रोटल लक गर्ने, अनि ब्रेकको भरमा यत्तिकै कुदाइरहने हो। अहिले दाइ आउनुभयो भने मेरो सातो जान्छ, म दाइ नभए बेला चाहिँ राम्रोसँग चलाउनु सक्छु। मलाई रिङ्गाट लाग्यो। ल अगाडिबाटै देखाउँछु है त। थ्रोटल लक गर्ने पहिला, यसरी गरिरहने हो साथी हो। अहिले चाहिँ मलाई अलिक सजिलो लाग्छ यो वाला, नत्र भने मलाई पहिला कति गाह्रो लाग्थ्यो, कति गाह्रो लाग्थ्यो मम्मी। अहिले चाहिँ अलिअलि सजिलो भएको छ, किनकि प्र्याक्टिस गरिरहेको छु नि त। मलाई त एक्लै बरबरै भन्नु होला दाइले भित्रबाट, दाइलाई के थाहा मसँग क्यामेरा छ भनेर होइन। रिङ्गाट लाग्यो भाइ, यस्तो रिङ्गाट लाउँछ मम्मी, तर बस्नुहुन्न। म ठ्याक्क यतापट्टि साइडमा हेर्नुपर्ने हो क्या, आज क्यामेरा राखेर झन् ध्यान नै एकपट्टि गयो क्या मेरो, कस्तो अतेस आउँछ। ल ठिकै छ त्यही पनि।
अहिले चाहिँ अलिअलि भइरहेको छ है। अझै म यो साइडमा हेरेर मिलाउनु पर्ने हो, तर मिलेन। नमिलेपछि फेरि बाट स्टार्ट गर्नुपर्ने हुन्छ। झन् मस्तसँग तपाईँहरूलाई दुइटै हात छोडेर देखाऊँ भनेको त नहोला जस्तो छ। जसरी पनि छोड्छु भाइ, यो जस्तो राम्रोसँग गरे मान्छे त मार्छ म। ल एक राउन्ड। ओइ कस्तो हो र? दुई राउन्ड। रिङ्गटो लाग्यो, गोल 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 घुम्यो। आया ल धेरै बेर बस्नुहुन्न, एकैछिन मात्रै 2-3 मिनट मात्रै रोकेर आउनु। 2-3 मिनटपछि फेरि स्टार्ट। फर्स्टमा जिरो सर्कल नै है। तपाईँहरूलाई थाहा यो भिडियोको चक्करमा मेरो कति धेरै नोक्सान भइसक्यो भनेर आज मलाई दाइले देख्यो भने मार्नुहुन्छ। कहिले क्यामेरा बाङ्गो बनाउन लागेको छु, कहिले सिधा बनाउन लागेको छु होइन, अनि त्यसले गरेर टाइम वेस्ट भइरहेको छ क्या मेरो चाहिँ। अनि म रेस्ट चाहिँ भयो भने चाहिँ रेस्ट गर्न मन लाग्नु, बिग्रियो भने त मलाई त रेस्ट गरेको गरे गर्न मन लाग्छ। आज म स्विच ब्याक पनि ट्राई गर्ने भने खै सक्छु सक्दिनँ, मलाई सक्छु जस्तो लाग्नु यार।
मजा आइरह होला होइन हेर्न, मलाई यहाँ रिङ्गटो लगाएर आमामा यस्तो गाह्रो भइसक्यो, यस्तो गाह्रो भइसक्यो होइन। देख्नलाई त कति सजिलो छ क्या, इजी छ, इजी छ है। अनि आफूले गर्दाखेरि त आमामा पागलै भइन्छ क्या, के मिलेन, कहिले के मिल्दैन, आइसकेको चिज पनि आउँदैन, के मिलाउन नजाने जस्तो डिप्रेसन होला जस्तो हुन्छ क्या। अनि जे होस् अलिअलि भइरहेको छ। अनि आज म अर्को पनि ट्राई गर्ने भनेको स्विच ब्याक हेरौँ सक्छु सक्दिनँ। कोही साथीहरू भए भए सजिलो हुन्थ्यो, कोही पनि आउनु भएन आज। अनि दाइ पनि त्यहाँ बिजी बिजी हुनुहुन्छ नि त। त्यही हो साथी हो, आज चाहिँ म अकेले भए पनि प्र्याक्टिस त गर्नु पऱ्यो भनेर म चाहिँ प्र्याक्टिस गरिरहेको छु। तर मजा आइरहेको छ। जिरो सर्कल गर्दा चाहिँ एकदमै रिङ्गाटो लागिरह मलाई चाहिँ, खै किन हो। ल अब रेस्ट पनि पुगिसक्यो, अब फेरि प्र्याक्टिस गर्छु। अब चाहिँ फेस देखाउँदिनँ कि अगाडि ह्यान्डल देखाएर गर्छु है त। तपाईँहरूलाई हेर्नु पऱ्यो नि, तपाईँहरूलाई पनि रिङ्गाटो लगाउनु परेन, मलाई मात्रै रिङ्गाटो लगाएर हुन्छ होइन। अब तपाईँहरू अगाडिको मैले जस्तो देख्छु नि त्योवाला देखाउँछु है त तपाईँहरूलाई। त्यही पनि आफूले खिचेपछि जस्तो हुन्छ, अरू मान्छे खिचिदिनु भयो भने त सबै मलाई बाइकलाई सबै देखाउनु मिल्छ नि त, मान्छे छैनन् अहिले, त्यही भएर आफै खिच्छु। अब तपाईँहरूलाई म अगाडिको भ्यू देखाउँछु है त।
जिरो सर्कल कसरी गर्ने भन्दा त फुल सेफ्टी गियर लाउने पहिला त, अनि बाइकलाई सिधा बनाउने, स्ट्यान्ड फर्काउने, अनि बाइकमा बस्ने। अनि अहिले तपाईँहरूलाई आउँछ एकैचोटिमा बाइक स्टार्ट गर्ने। अनि त्यसपछि पर्खनु है भन्दैछु, हतार नगर्नु। बाइक स्टार्ट गरेर चलाइसकेँ होइन, त्यहाँसम्म थाहा भयो नि होइन। अनि त्यसपछि बाइकको थ्रोटल कतिमा लक गर्ने भनेर आफूले गर्ने, मैले लक गरेँ होइन। अनि बाइकलाई थोरै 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 ढल्काउँदै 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 ल्याउने, अब भएन, ढल्काउँदै ढल्काउँदै ल्याउने होइन। अनि अब ब्रेकले अब स्पिड कन्ट्रोल गर्ने। अनि एक हात त छोडिसकेँ मैले, अब अर्को हात नि छोड्ने। अब अनि यसरी ब्रेक हान्दै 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 यसरी म चाहिँ यो लेफ्ट साइडमा हेर भन्नुभएको दाइले सिकाउँदाखेरि, त्यही भएर म लेफ्ट साइड ओ तेरि देख्यो नि यस्तो लड्नु नि खोज्छ बेला बेलामा। तपाईँहरूलाई नि मेरै भिडियो देखेर आयो भने घरको बाइकमा चाहिँ नगर्नु होला, किनकि यहाँ चाहिँ सबै चिज मोडिफाई गरेर बनाएको हुन्छ नि त। आफ्नो घरको बाइक ढुट्टो नबनाउनु होला है त, यही गर्ने हो। अनि बाइकलाई एउटै सर्कलमा घुमाइरहने, यसरी यसरी घुमाउने हो है त साथी हो। ल मेरो बाइक रुन लागिसक्यो नि त, त्यही भएर म धेरै बेर रेस्ट गरेँ साथी हो। अब फेरि सुरु। अब चाहिँ मुख देखाउँ तपाईँहरूलाई मेरो। ओ तेरिका ल
अनि यसलाई बिस्तारो उठ्ने क्या, बिस्तारै भइसक्यो। हल्का।
उठ्न त भयो, मलाई दाइले उठेर गर्न सिकाउँदै हुनुहुन्छ होइन, तर म यस्तो चाहिँ गर्न सक्छु। ओए सकिन्न यार, ब्रेक फेल भयो कि। मलाई चाहिँ साथी हो स्टन्टमा बल्ल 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 जिरो सर्कल आउँछ। जिरो सर्कल पनि त्यति धेरै सजिलो चाहिँ छैन है, भने जस्तो अर्कालाई भन्न यस्तो सिकाउन चाहिँ सजिलो हुन्छ, हेर्न सजिलो हुन्छ, तर गर्नलाई एकदम गाह्रो छ। कहाँ ब्रेक मिल्दैन, कहाँ के मिल्दैन है, यस्तै हुन्छ। मैले चाहिँ कति टाइम लगाएर सिकेको हो, त्यही पनि म चाहिँ एकदम खुसी छु यति आउँदा पनि। अनि मलाई अब दाइले यसमै उठेर कि एउटा खुट्टा चाहिँ उता हाल्न सिक्न भन्नुभयो, मैले यस्तो गर्न कहिले सक्ने, आमा खुट्टा निकालेपछि डिसब्यालेन्स भइहाल्छ, त्यही पनि ट्राई त गर्दैछु।
देखिहाल्नुभयो एक्लै एक्लै स्टन्ट प्र्याक्टिस गरेको पनि। अनि यस्तो रिङ्गाटो लगाइरही हुन्छ नि, के अरे साथी नसँगै एक्लै रङ्गी चङ्गी भने जस्तो गरेर दिनभरि प्र्याक्टिस गरेर आएँ। दिनभरि भन्नाले 3 बजेपछि गएको प्र्याक्टिस गर्न, अनि प्र्याक्टिस गरेर आएँ। अहिले चाहिँ म बेबो अहिलेसम्म आएको छैन, सुटिङ गर्न गएको मान्छे 10 बजिसक्यो, अहिलेसम्म आउँदैन, खै कतिखेर आउँछ हेरौँ। अब ए म चाहिँ अब अलिअलि भ्लग सग एडिट गर्नु पऱ्यो। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। अनि यदि तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्न पनि नभुल्नु होला। त्यही नै हो, म चाहिँ एकछिन भ्लग एडिट गर्छु। बेबो कतिखेर आउँछ उसलाई कुर्नु पर्ने छ, नभए लिन पनि जानुपर्ने हुनसक्छ।